दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मिसन 84 अभियान थालेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 81 आन्दोलनको कुरा गरेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढाल्ने गरी अब आन्दोलन गर्नुपर्ने कुरा गरिसकेपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ र खास गरी एमालेका निम्ति आन्दोलन किन आवश्यक पर्यो र यसले मुलुकलाई कहाँ पुर्याउँछ, मूलत आज हामी यही मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब हामी त नेकपा एमाले मिसन 84 अभियान थालेर ग्रासरुट अभियान, मध्य पहाडी लोकमार्ग अभियान यस्ता यस्ता देखिरहेका थियौँ। 81 आन्दोलनको कुरो एमाले गरिरहेको छ। यो आन्दोलनको आवश्यकता किन पर्यो?
हामी जसरी सरकार जुन तरिकाबाट बन्यो, एक खालको निर्वाचन पश्चात जुन ढङ्गले तपाईँको चाहिँ बहुमत आउनु पर्थ्यो कुनै दलको, आएन, गठबन्धनको पनि आएन। नआए पछाडि हामीले सरकार गठनको एउटा पहल कदमी गऱ्यौँ। 2 महिना बित्दा नबित्दै फेरि अर्को ढङ्गको परिस्थिति बन्यो। केही थिएन, हामी आरामपूर्वक आफ्नो सङ्गठनात्मक गतिविधिमा थियौँ। हामी मिसन 84 चलायौँ, त्यस पछाडि हामी मध्यपहाडी लोकमार्ग अभियान र अहिले पनि हामी सङ्गठन निर्माणको र खास गरी अधिवेशनको वर्षको रूपमा हामीले जिल्ला र स्थानीय तह प्रदेशहरूको सम्पन्न गऱ्यौँ र हामी सङ्गठनात्मक काममा थियौँ। सरकारले गरेका कतिपय अब कमी कमजोरीहरूको बारेमा हामी पार्लियामेन्टबाट आवाज उठाइरहेका थियौँ। यतिले पुग्छ होला भन्ने हामीलाई लागेको थियो, तर परिस्थिति झन्झन बिग्रिँदै गयो र एमाले महसुस गरेको होइन, अब जनताले महसुस गर्न थाले कि यो सरकारलाई यही रूपमा मात्रै स्वीकार गरिरहने हो भने मुलुक अगाडि बढ्न सक्दैन, झन्झन पछाडि धकेलिरहेको छ। त्यसकारणले अब बिचमा सरकार गठनको 1 महिना 1.5 महिना करिब 2 महिना निकै ठुलो हल्लाखल्ला गर्नुभयो। नमच्चिने पिङको 100 झड्का भने जस्तो धेरै झड्का दिया जस्तो कुरा गर्नुभयो, तर अहिले शिथिल भयो। यस्तो परिस्थितिमा अलिकति जनतालाई जागरुक गराइएन भने मुलुक अगाडि बढ्न सक्दैन, जसका कारणले गर्दाखेरि हामी ठ्याक्कै डिसिजन गरेको अवस्था होइन, तर परिस्थिति चाहिँ आन्दोलनतर्फ जानुपर्ने हो कि हामीलाई त्यो कुराले चाहिँ घचघचाइरहेको छ।
यो आन्दोलनको निर्णय कहिले हुन्छ त औपचारिक रूपमा?
अब होइन, यो अझै हेरौँ हामी। अब पार्लियामेन्ट हिउँदे अधिवेशन पनि अब सुरु गर्न सकिरहेको छैन सरकार। अब किन हो? बर्खे अधिवेशन जम्मा जम्मी एउटा कानुन हामीले तपाईँको चाहिँ सरकार गठनको 74 सालमा सरकार गठनको छोटै अवधिमा नयाँ कानुन हामीले संविधान कार्यान्वयनका अधिकांश कानुनहरू हामीले निर्माण गऱ्यौँ। अर्थात् 52वटा नयाँ कानुन बनायौँ, करिब 300वटा पुराना कानुनहरू संशोधन गर्न भ्यायौँ छोटो अवधिमा। तर अहिले यो सरकार एउटा अधिवेशनमा जम्मा एउटा कानुन पास गर्छ र हिउँदे अधिवेशन तपाईँको चाहिँ विधेयक अधिवेशनको रूपमा पनि लिन्छ, कानुनहरू छलफल गर्ने पास गर्ने अधिवेशनको रूपमा, तर हिउँदे अधिवेशन समेत डाक्न सकेको छैन।
अध्यादेश ल्याइरहेछ सरकार।
अब उसलाई कानुन छल्ने, उसले पार्लियामेन्ट छल्ने उसको चाहिँ बाटो हो। र हिजो कुनै बेला पार्लियामेन्ट नचलेको बेला हामीले पनि ल्याउँथ्यौँ अध्यादेश, तर अध्यादेशले मुलुक चल्छ भन्दै एकदमै ठुल्ठुलो स्वरमा यो घाँटीका चाहिँ त्यो नसाहरू फुल्ने गरी बोलेको अहिले भर्खर जस्तो लाग्छ होइन, तर अब पार्लियामेन्ट छलेर अध्यादेश ल्याउँदैछ सरकार। त्यसैले आफूले गर्दा त्यही कुरा ठिक, अर्काले गर्दा त्यही कुरा बेठिक, यस्तो हुन्छ र हामीले कहिले त्यस्तो भनेनौँ। हामी
भनेपछि तपाईँहरू अब यो सरकार ढाल्नुपर्छ भन्ने निष्कर्षमा पुगिसक्नुभयो।
अब हामी भन्दा पनि मैले अघि नै भने नेपाली जनताको लागि, यो राष्ट्रको लागि यो सरकार जति दिन रहन्छ त्यति दिन यसले खराबै गरेर गएको छ। र कुनै पनि चिजहरू सकारात्मक सूची हुन्छ नि, सूचाङ्क सकारात्मकतातर्फ देखिँदैन।
अनि सरकार ढाल्नको निम्ति आन्दोलन नै अचुक उपाय हो कि अन्य उपायहरू पनि छन्?
होइन, अब हामी अझै पनि पर्खिरहेका छौँ। अब अधिवेशन डाक्यो भने हामीले अब पार्लियामेन्टमा ती कुराहरू उठाउँछौँ, जनताको कुराहरू पार्लियामेन्ट मार्फत नै उठाउने हो, प्रतिनिधिमूलक संस्था त्यही पार्लियामेन्ट हो, त्यो मार्फत नै उठाउँछौँ।
संसदमा बहुमत पुर्याएर ढाल्न सक्ने तपाईँहरूको त्यो आत्मविश्वास छ कि छैन?
अनि त्यो त तपाईँको चाहिँ म त देख्छु एउटा कुरा चाहिँ हो कि नेपाली काङ्ग्रेस यो मुलुकको पुरानो राजनीतिक पार्टी हुँ भन्छ, आफूलाई एकदम अब्बल लोकतान्त्रिक पार्टी हुँ भन्छ र जनताबाट पनि पटक पटक राम्रै मत पाउँछ। दुईचोटि त उसले बहुमतै प्राप्त गर्यो, तर उसले जोगाउन सकेन आफ्नो बहुमत। तर त्यसपछिका निर्वाचनहरूमा पनि ऊ पहिलो वा दोस्रो, र अहिले पनि ऊ पहिलो पार्टी हो। सिट सङ्ख्याको हिसाबले, जनताको जनमतको हिसाबले ऊ दोस्रो हो, तर सिट सङ्ख्याको हिसाबले त पहिलो पार्टी हो। ऊ यसै गरी सुतेर बस्छ, ऊ यसै गरी अकर्मण्यतापूर्वक होइन एउटा एक हिसाबले अब के पनि गर्न नसक्ने, कुनै चल नभएको भनौँ न, कुनै वस्तुलाई काँधमा बोकेर ऊ हिँडिरहेको जस्तो देखिन्छ। त्यसैले काङ्ग्रेस त्यो अवस्थाबाट अलिकति बिउज्यो भने त सरकार त विदिन our सिद्धिन्छ।
काङ्ग्रेस कुन अवस्थामा बिउजेको अर्थ लाग्छ? उसले के गर्नु पर्यो?
उसले वास्तवमा यो अहिलेको जुन परिस्थितिको म सुन्छु, म देख्छु, उसकै सांसदज्यूहरू आफ्नो सरकार छ, आफू सरकारमा संलग्न छ, आफू संलग्न भएर उप प्रधानमन्त्रीसहित मुख्य मन्त्रालयहरू लिएको छ, अनि काम भएन भनेर आलोचना गरेको देखिन्छ कि त्यही सरकारकै त्यही पार्टीका सांसदजीहरू, नेताजीहरू। इभन प्रधानमन्त्रीज्यूले एक वर्षको कार्यकालको समीक्षा गर्दै गर्दा मलाई सहयोग भएन भनेको सुने। के भन्यो?
मन्त्री फेर्ने कुरा पनि उहाँले गर्नुभयो, तर फेर्न सक्नु भएको छैन।
के भन्यो होला यस्तो के फेर्न सक्नु भएको छैन। त्यसैले यो अस्थिरता जति लम्बिन्छ मुलुकले दुःख पाउँछ।
नै काङ्ग्रेससँग तपाईँहरूको अपेक्षा के? काङ्ग्रेस बिउजिनु पर्यो भन्नुभयो नि, कि काङ्ग्रेस एमालेसँग मिल्नु पर्यो?
हो, काङ्ग्रेसले आफूलाई म सच्चिन्छु, अर्थात् म मुलुकको एउटा जिम्मेवार राजनीतिक पार्टी, मुलुकको एउटा
नै गर्नु पर्यो के? एक्सन हेर्नु पर्यो। काङ्ग्रेसले के गरिदियोस् भन्ने तपाईँहरूको चाहना?
त्यही तपाईँको चाहिँ चल नभएको मुढा बोकिरहने कुरा कति दिनसम्म बोक्ने हो?
माओवादीसँग सम्बन्ध विच्छेद गर्नु पर्यो।
अब चल रहेन, किनभने वर्तमान प्रधानमन्त्रीज्यूको जुन खालको स्थिति छ, उहाँको यो रवैयाले मुलुक त बढ्दैन, मुलुक त बढ्दैन। र काङ्ग्रेस पनि त्यहीसँगै अब भन्दाखेरि हामी काङ्ग्रेस पनि त्यही उसँगै आफू डुब्न चाहन्छ भन्ने त उसको कुरा भयो। तर होइन, अलिकति चाहिँ हामीमा अलि चल छ, अर्थात् हामीमा अलि चेतना छ भन्ने हो भने काङ्ग्रेस अलिकति बिउजिनु पर्यो, नबिउजिने हो भने
तपाईँले भन्नु खोज्नु भएको काङ्ग्रेससँग एमाले मिल्न तयार छ भन्नु खोज्नु भएको हो?
होइन। मैले जस्तो सरकार गठनको हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ यस्तै तरिकाको सरकारले त मुलुक त अगाडि बढेन। त्यस भएकाले मुलुकको प्रमुख राजनीतिक पार्टीहरूको बिचमा हरेक कुराहरूमा विकास निर्माणको, समृद्धिको, रोजगारीको, उद्योग कल कारखानाहरूको विकासको, यी सबै कुराहरूको बारेमा सरकारले गर्नुपर्ने कतिपय दायित्व, मिनिमम जिम्मेवारीहरू हुन्छ नि त, ती पुरा गर्नको लागि
एमाले स्पष्टतः भन्नु पर्यो काङ्ग्रेससँग मिल्न हामी तयार, काङ्ग्रेससँग सरकार बनाउन तयार, देशलाई अघि बढाउन तयार।
होइन। यसको कतिपय सन्दर्भमा जस्तो संविधानका केही कुराहरू छन्, प्रावधानहरू, जस्तो अहिले हामीले जुन निर्वाचन प्रणाली अपनाएका छौँ, यो निर्वाचन प्रणालीले हामी बहुमतमा हुँदैनौँ। यद्यपि हामी 84मा बहुमत ल्याउँछौँ भनेर हामी हिँडिरहेका छौँ, आएन भने त कुनै न कुनै दललाई हामीले साथमा लिनुपर्ने होला, स्थिति त्यो होला। र दलहरूको चाहिँ यो खालको चाहिँ 5, 6, 7, 8, 9 सम्मको गठबन्धनको दलहरू मिलेर सरकार बन्नु भनेको मुलुक अस्थिरतातर्फ नै हो। एक सिट दुई सिट प्राप्त गर्छ, मन्त्री चाहिहाल्यो, किनभने उसलाई पनि चाहियो, अनि त्यो बहुमत पुर्याउने पक्षलाई पनि चाहियो, सङ्ख्या त चाहियो उसलाई, अनि उसको सङ्ख्या जोडेर बहुमत पुर्याउनु छ, जसको कारणले गर्दाखेरि उसलाई चाहिँ तपाईँले महत्त्वपूर्ण मन्त्रालय दिनु पर्यो।
त्यो मैले बुझेँ, तर एमालेको रणनीतिमा अहिले जो मरेको सिनो बोक्नुहुन्न भन्ने आशयले तपाईँले काङ्ग्रेस बिउजुनु पर्यो भन्नुभयो नि, त्यो अवस्थामा त देश त झन् अस्थिरतामा जाँदैन, सरकार विहीनताको अवस्था आउँदैन। कि एमाले भन्नु पर्यो कि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊ, यो तपाईँहरूले खुलेर भन्नु पर्यो।
होइन यस्तो, होइन यस्तो मैले भने कतिपय कुराहरू जस्तो मैले के भन्छु भने निर्वाचन प्रणालीसँग सम्बन्धित विषयहरू, सङ्घीयताको मोडेलको जुन अहिलेको भारी भरकम जुन खर्च भइरहेको छ, एकदमै ठुलो खर्च साधन खर्चमा गइरहेको छ। ठिक छ, सङ्घीयता दुई तहको हुन सक्ला, स्थानीय तहको सङ्ख्या घट्न सक्ला, प्रदेशको त संरचनालाई कि त योभन्दा बढी पावरफुल दिएर उसलाई अटोनोमस खालको कतिपय चाहिँ अधिकारसहित अगाडि जान सकेला कि त्योभन्दा एउटा समन्वयकारी मात्र बनाएर खर्च घटाउन सकिन्छ। पालिकाको सङ्ख्या घटाउनु भनेको 753बाट तपाईँले चाहिँ घटाउनु भनेको चाहिँ एराउन्ड 300मा ल्याउनु भनेको त्यही अरबौँ रुपियाँ त्यहीँ जोगिन्छ। ल केन्द्रमा पनि तपाईँको चाहिँ यो 25 सदस्यीय मन्त्रीमण्डल अनि यो 275 सङ्ख्या प्रत्यक्ष मात्र 165 वा 165मा अलिकति थप गरेर 200, 201 3को हाराहारी अथवा पहिले 205 थियो त्यसको हाराहारीमा मात्रै बनायो भने र समानुपातिक समावेशी के गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित पनि गर्ने हो भने यस्ता कतिपय मुद्दाहरूमा तपाईँको चाहिँ राष्ट्रिय सहमतिको लागि छलफल गर्ने हो भने एमाले चाहिँ तयार छ
काङ्ग्रेससँग।
सबैसँग।
अहिले त अब तपाईँले माओवादीसँग काङ्ग्रेसले सम्बन्ध विच्छेद गर्नुपर्छ भनिसकेपछि माओवादीसँग त एमाले मिल्दैन नि।
यस्तो भयो, उनीहरू चाहिँ कस्तो छन् भने के कारणले उहाँहरू सँगै भइरहेको छ, अलिकति हामीले एमालेसँग मिल्दा अलि राम्रो बुद्धि फिर्छ कि हामीले सोचेको पनि हौँ। 74मा त्यसैले सँगै चुनाव पनि लड्यौँ, 75मा आएर पार्टी पनि जोड्यौँ, सँगै भए पछाडि अलिकति उहाँहरू चाहिँ ठिक ट्र्याकमा हिँड्छ होला भनेर। त्यस पछाडि 79को इलेक्सनमा पनि इलेक्सनपछि कसैको बहुमत नआएपछि अलिकति ट्र्याकमा हिँड्छ कि त भनेर हामीले कोसिस गऱ्यौँ। 2 महिना हाम्रो समर्थन पनि रह्यो, हाम्रै समर्थनमा बनेको हो त्यति बेला। तर यी सबै घटनाक्रमहरूले हेर्दाखेरि अलि सच्चिँदैनन् भन्ने हामी चाहिँ त्यो निष्कर्षतर्फ पुगिरहेको छ।
माओवादी सहित माधव नेपालको एकीकृत समाजवादी पार्टीसँग सहकार्य या भनौँ एकताको सम्भावना सदाका लागि समाप्त भयो।
अहिले त त्यो भनौँ न एकता हुने, उनीहरूसँग वार्ता हुने खालको स्थिति हामीले देखाएको छैन। उनीहरू चाहिँ
तर यो गठबन्धन फुट्ने यदि अवस्था आयो भने प्रचण्डले एमालेसँग सहकार्यको हात अघि बढाउनु भयो भने तपाईँहरू तयार बन्नुहुन्छ नि त।
अब हामी चाहिँ अहिले नै यो सरकारभित्रबाट कसैको एउटा विकल्प ल्याएर जोड घटाउ गरेर कसैलाई प्रधानमन्त्री वा कसैलाई मन्त्री बनाउनु पर्छ भन्ने हामी त्यो खालको खेलमा चाहिँ छैनौँ। फेरि पनि परिस्थिति आइपर्छ होइन, परिस्थिति आइपर्दा मुलुकको राष्ट्रिय जिम्मेवारी लिन एमाले सधैँभरि तयार।
तपाईँहरूलाई त जसरी हो यो सरकार ढलाउ भन्ने लक्ष्य न हो,
परिस्थिति त्यस्तै बन्यो भने र बनाउन पनि हामी प्रयत्न पनि गर्छौँ, फेरि त्यतिकै चुप लाएर त बस्दैनौँ। तर परिस्थिति बन्दाखेरि मुलुकको राष्ट्रिय जिम्मेवारी पुरा गर्न, किनभने हामी एउटा प्रमुख राजनीतिक दल हुनुको नाताले मुलुकको चाहिँ समस्याबाट भाग्दैनौँ, हामी त्यसलाई नेतृत्व गर्छौँ, त्यसलाई समाधान गर्ने प्रयत्न गर्छौँ। तर हामी आफै चाहिँ तपाईँको चाहिँ कसलाई जोडेर कसलाई घटाएर अनि दुई चार सङ्ख्या अलि थप गरेर यो खालको चाहिँ खेल भनौँ न, यो खालको गतिविधिमा हामी चाहिँ छैनौँ।
तर यदि गठबन्धन फुट्ने अवस्था भयो भने तपाईँहरूको पहिलो रोजाइ काङ्ग्रेस हुन्छ।
अब हाम्रो रोजाइ होइन, यो चाहिँ उहाँहरू के रोज्नुहुन्छ, उहाँहरू नै अहिले नै तपाईँको चाहिँ यतिकै हामीलाई ठिक छ भनेर होइन, ठिक छ, उहाँहरू
एक्सन त तपाईँहरू गर्दै हुनुहुन्छ नि, एक्सन त एमाले गर्दैछ। सकभर गठबन्धन फुटाएर गर्ने भएन आन्दोलनबाट गर्ने,
यतिकै तरिकाबाट जान्छौँ उहाँहरू भन्यो भने ठिक छ, जानुहोस्, कहाँ कहाँ कुन कुन खाल्टोमा मुलुकलाई पार्नुपर्छ, तर नपार्नको लागि अनेक प्रयत्न, मुलुक खाल्टोमा नपरोस्, मुलुकको यो अधोगति नहोस् भन्ने कुराको तर्फको सचेतता र अनेक प्रयत्नहरू नेकपा एमालेको तर्फबाट सधैँ जारी रहन्छ। त्यो आन्दोलनको माध्यमबाट होला, हाम्रा चाहिँ गतिविधिहरूको माध्यमबाट होला र विभिन्न भनाइहरूको माध्यमद्वारा होला। हामी चाहिँ तपाईँको चाहिँ यो माध्यम त अपनाउँछौँ नै, तर तपाईँको चाहिँ त्यस्तो माध्यम अपनाएर हामी अगाडि बढ्ने सन्दर्भमा कुनै एउटा राजनीतिक दललाई यसलाई टुटाएर फुटाएर अनि त्यस पछाडि हामीले सङ्ख्या पुर्याएर अनि हामी चाहिँ सरकार बनाइहालौँ, यस्तो सोचमा यस्तो खेलमा एमाले लाग्दैन भनेको हो। तर परिस्थिति आइपर्दाखेरि नेकपा एमाले जिम्मेवारी लिन तयार भएरै बसेको पार्टी हो। त्यसो हुँदा परिस्थिति निर्माण के अब हिजो जरुरी थियो कि थिएन, अहिले किन जरुरी भयो भन्दा अहिले तपाईँको चाहिँ हामीले अलि नरमपूर्वक पर्खेर बस्दाखेरि सरकारले जनताका आवाजहरू सुनेनन्, टेरेनन्, जसका कारणले गर्दाखेरि अलि बढी आवाज पुर्याउनु पर्ने आवश्यकता देखिएको।
सकभर गठबन्धन फुटेर सहज तरिकाले हुन्छ भने यो सरकारलाई ढाल्ने, भएन भने बल प्रयोग गरेर आन्दोलनका माध्यमबाट भए पनि एमाले चाहिँ सरकार ढाल्ने खेलमा अब लागिसक्यो।
हामीले भनिहालेँ नि, मैले कुनै पार्टीको डिसिजन गरेर एकदमै योजना बनाएर अब चाहिँ हामी आन्दोलनमा गइहाल्यौँ भनिहालेको स्थिति होइन, तर परिस्थिति त्योतर्फ ओरिएन्टेड भयो।
कतै यो मध्यावधिको गृहकार्य त होइन।
नेकपा एमाले अहिले त्यो चाहेको छैन।
सरकार ढल्यो भने त मध्यावधितर्फ जान सक्छ नि।
अब परिस्थिति त्योतर्फै गयो भने छुट्टै कुरा हो, तर हामी चाहिँ हाम्रो कारणले हामी मध्यावधि निम्त्याउँदैन। किनभने अहिलेको यो आर्थिक मन्दी, अहिलेको यो परिस्थितिमा अर्को निर्वाचन सरकारको ढुकुटीबाट अरबौँ रुपियाँ खर्च हुने निर्वाचन त मैले अघि नै निर्वाचन प्रणाली महँगो छ, जसका कारणले गर्दा
अहिले देखिएको अवस्था के छ भने अब मध्यावधि पनि तपाईँहरू नचाहने, यो सरकारको निरन्तरता पनि तपाईँहरू नचाहने, तर सरकार चाहिँ ढाल्ने, यो त जनस्थिरता हुँदैन।
मध्यावधि चाहे होइन मध्यावधि चाहेको भए त त्यही सरकार गठन गर्ने सुरु सुरुमै 6 महिनाभित्र मध्यावधि, अहिले त मध्यावधि भएर पनि अर्को सरकार आइसकेको स्थिति हुन्थ्यो। किनभने हामीले चाहेको भए त्यति बेला हामीले नै जोगाइदिएको हो कि गठबन्धन दलहरू बहुमत पुगेन, बाहिरको कुनै दललाई लिएर सरकार बनाउनुहोस्, हामी त्यो पनि भनिरहेका थियौँ। र आफैभित्रको प्रधानमन्त्री हुने रस्साकसीमा उहाँहरू सरकार गठन गर्नै नसक्ने परिस्थिति बनिसकेको अवस्थामा हामीले पार्लियामेन्ट जोगाइदियो भने प्रचण्डजीलाई त्यति बेला प्रधानमन्त्री।
कि एमाले चाहिँ सर्वदलीय सरकारको पक्षमा गयो? अब
हामी भने नि राष्ट्रिय मुद्दाहरूमा तपाईँको चाहिँ छलफल गर्न तयार छौँ भन्यो भने सर्वदलीय सरकारभन्दा पनि राष्ट्रिय मुद्दाहरूमा खास गरी तपाईँको चाहिँ यो विकास समृद्धिसँग जोडिएका मुद्दाहरू, निर्वाचन प्रणालीसँग जोडिएका मुद्दाहरू, शासकीय स्वरूपसँग जोडिएका मुद्दाहरू र तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना देशभित्र रोजगारी सिर्जना गर्ने कतिपय मुद्दाहरू, खास गरी मुलुकको
शासकीय स्वरूप र निर्वाचन प्रणाली फेर्ने अवस्थामा तपाईँहरू पुग्नुभयो?
शासकीय स्वरूप अहिलेको जुन खालको ढाँचा हामीले बनायौँ, यद्यपि हाम्रो एकदमै पार्टीको डिसिजन गरेको विषय होइन, तर छलफल अब मुलुकका जनताले यो चाहिरहेको छ। जुन परिस्थितिमा हामी जस्तो अहिले तपाईँको चाहिँ एकदमै महँगो खालको हामीले जुन पार्लियामेन्ट्री सिस्टम बनायौँ र यो एकदमै महँगो खालको र भत्ता खालको र यद्यपि यो विषयमा डिबेट बाँकी छ।
कस्तो शासकीय स्वरूप ठिक हुन्छ?
हामी मुलुकमा प्रथम अथवा कार्यकारी जो हो उसलाई डाइरेक्ट जनताबाट निर्वाचित गर्न पनि सकिन्छ कि, त्यस पछाडि पार्लियामेन्टलाई जस्ट कानुन बनाउने थलोको रूपमा मात्रै विकास गर्न सकिन्छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति कि प्रधानमन्त्री?
अब यो जुन भए पनि हुन्छ, हामीले एउटा सेरेमोनियल राष्ट्रपति राखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरे पनि हुन्छ, अथवा राष्ट्रपति नै प्रत्यक्ष निर्वाचित गरेर राष्ट्रपतिले नै
अब प्रत्यक्ष निर्वाचितले चाहिँ परिणाम दिन सक्ने, संसदबाट आएको कार्यकारीले परिणाम दिन नसक्ने भन्ने हुन्छ।
होइन एउटा यस्तो होइन यस्तो हुँदो रहेछ, जस्तो प्रधानमन्त्रीज्यूले नै 100 दिन पुगे के अरे एक वर्ष पुगेको अवस्था अब अवसरमा दिएको स्पिचमा मलाई सहयोग भएन भनेको क्या हो? तर प्रत्यक्ष निर्वाचितको र त्यो चाहिँ पार्लियामेन्टबाट छानिएकोमा के हुन्छ भने दलहरू त थुप्रै छन्, उसको सहयोग चाहियो। प्रत्यक्ष निर्वाचित भने चाहिँ डाइरेक्ट जनताबाट निर्वाचित हो, ऊ अल इन अल हुन्छ। यद्यपि ऊ निरङ्कुश होला
तर एउटा खतरा के छ भने हामी कहाँ त मतदातामा म्यानिपुलेसन छ। जनसङ्ख्या कसरी बढिरहेको छ हाम्रो देशमा, जनसङ्ख्या बढ्नुका कारणहरू थुप्रै छन्। यहाँ नागरिकता कसरी वितरण भइरहेको छ, तराईदेखि विभिन्न ठाउँमा नागरिकता वितरण कसरी भइरहेको छ, जनसङ्ख्या जबरजस्ती बढाउने प्रयास भइरहेको छ।
होइन। अब यो असक्षम
जनसङ्ख्या जबरजस्ती बढाइयो भने त्यो जनसङ्ख्याले छानेको कार्यकारीले देशलाई कहाँ पुर्याउँछ?
68 र 8 पहिलो कुरा पहिलो होइन म पहिलो बताउन चाहन्छु।
हामीले त अलिकति यता फिजी सिक्किमतिर हेर्नुपर्ने अवस्था आउँछ।
68 र 78को जनसङ्ख्या हेर्दाखेरि म त्यस्तो धेरै हरहरी बढेको देखिएन, किन 68 र 78 10 वर्ष बिचको जनसङ्ख्या हेर्दाखेरि। अर्को आफ्नो असक्षमता किन लुकाउने? नागरिकता विदेशीलाई दिने, किन दिने त विदेशीलाई नागरिकता?
दिइ त सक्यौँ, पास गरिसक्यौँ हामीले विधेयक,
अनि आफू नागरिकता दिने, विधेयक पास गर्ने, बढ्यो भनेर अनि त्यसपछि उत्तिकै 5,000 5-7 हजार 10,000 तिर्यो भने भटाभट नागरिकता बाँडिरहेको छ विदेशीलाई। अनि त्यो चाहिँ सरकारकै प्रतिनिधिहरू।
भोलि कार्यकारी छान्ने तिनीहरूले हो।
त्यसैले तपाईँको चाहिँ मुलुक त के हुन्छ भने हामीले यो राष्ट्रलाई बचाउने हो भने, यो राष्ट्रलाई बचाउने हो भने मूलत तपाईँको चाहिँ हामीले खास गरी दुईटा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गर्नु जरुरी छ। अहिलेको परिभाषाले पुग्दैन, मिल्दैन पनि। र हामी जुन ढङ्गले एउटा सोभरेन्ट राष्ट्र छौँ र हामी दबिएको जस्तो एकदम चाहिँ तल परे जस्तो सानो गरिब हेपिएको थिचिएको हामी किन मान्छौँ त्यस्तो? हामी किन त्यस्तो ठान्छौँ? हामी एउटा चाहिँ तपाईँको सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, अरू जुन हाइटमा छ हामी पनि त्यो हाइटमा छौँ नि। त आफूले त्यो हाइटमा आफूलाई महसुस गर्यो भने तपाईँको चाहिँ हामीले यो मुलुकमा हाम्रा कानुनहरू निर्माण गर्दा, हाम्रा डिसिजनहरू गर्दाखेरि हामी किन उनीहरूबाट इन्फ्लुएन्स भएर गर्छौँ, किन गरिरहेका छौँ?
होइन, हामीले त हाम्रो क्षमता गुमाइसक्यौँ भन्ने कुरा पछिल्ला एक दुईवटा उदाहरणबाट देखिन्छ।
होइन कसले भन्यो गुमायो?
हामी कुनै दूतावासलाई सिधै 20-25 करोड खर्च गर्ने नियम बनाउँछौँ, हामी हाम्रो देशका विमानस्थल अब सञ्चालन गर्न सक्दैनौँ भनेर निजीलाई दिन्छौँ।
होइन होइन, म यो आरोप होइन होइन, यो आरोप चाहिँ म त्यो जो पात्रहरूले ती गर्छन्, बढी दोष त अब जनतातर्फ फर्किने कि नफर्किने?
हामीले त विमानस्थल पनि चलाउन नसक्ने भयौँ नि।
पख्नु न, त्यो जनतातर्फ किन फर्किन जरुरी छ भने लोकतान्त्रिक व्यवस्था जनताले नै छानिदिने हो। अनि जनताले किन छानिदिए त त्यसमा?
जनतालाई शङ्का गर्ने अवस्था रह्यो कि रहेन?
होइन होइन, हो त, किन छानिदिएको?
भर्खर हामीले छलफल गऱ्यौँ नि, जनसङ्ख्या यहाँ जबरजस्ती बढाइएको छ देशमा, जबरजस्ती आएको जनसङ्ख्याले कस्तो कार्यकारी छान्छ?
किन छानिदिएको? होइन, तपाईँको चाहिँ म नेपालको चाहिँ नेपाल अहिले नै नेपाली मनहरू अहिले नै यति धेरै होइन, अब कसैले लगेर होइन टोकरीमा लगेर चाहिँ कसैलाई बुझाउँदैमा बुझाइन्छ, बुझिहाल्छ, मलाई त्यस्तो लाग्दैन। हामी सदियौँदेखि यो भूमि वास्तवमा ऋषिमुनिहरूले तपस्या गरेको स्थल हो यो, र यहीँबाट धेरै सभ्यता संस्कृतिहरूको विकास भएको छ। कैयौँ पूर्वीय दर्शन लेख्ने दार्शनिकहरू यही भूमिका प्रडक्ट हुन् र तपाईँको चाहिँ विश्वमा चलेको एउटा चाहिँ महत्त्वपूर्ण धर्म बुद्ध धर्मको चाहिँ प्रवर्तक जन्मेको थलो पनि यही हो। त्यसैले यो भूमि तत्काल कसैले चाहन साथ कसैले एउटा कागजको खोस्टोमा सही गरेर त्यसरी कसैले सुम्पिन पनि सक्दैन।
भूमि लानु परेन, तर नियन्त्रण त भइहाल्छ नि। मैले उदाहरण दिएँ, दुईपटक मैले भनिसकेँ।
नियन्त्रण त मैले भने नि, होइन नियन्त्रण त यस्तो भने नि, हामी जनता नै
जस्तो हामीले विमानस्थल नै चलाउन नसक्ने भयौँ कि हामी अन्तर्राष्ट्रिय विमानस्थल लगायत निजी क्षेत्रलाई दिनुको कारण के हो भने हामी असक्षम भयौँ।
हामी
हामी राजनीतिक शक्ति, राजनीतिक दल, नेपालका सरकारहरू केही पनि चलाउन नसक्ने भए भन्ने कुराको उदाहरण होइन त्यो।
नियन्त्रण त तपाईँको चाहिँ हामी नै त्यस्तै पात्रहरूलाई छानिदिन्छौँ र निर्णय गर्ने ठाउँमा पुर्याइदिन्छौँ, गर्छ निर्णय त्यस्तोले। तर नेपाल के त्यो ठुलो ठुलो हेरेर बस्छ त? त्यसो भए आज कसैले खोस्टोमा सही गरिदियो अरे भनेर आधारमा, आज कसैले सुम्पिन चाह्यो अरे भन्ने आधारमा सुम्पिन्छ? सुम्पिँदैन। म त्यस्तो लाग्दैन, किनभने नेपाल राष्ट्र मैले अघि नै भने यसको गौरवशाली इतिहास छ। यो इतिहासमा दुईटै मित्र राष्ट्रहरूसँग उत्तिकै समहाइटमा नेपाल त्यत्तिकै उचाइसहित त्यत्तिकै धनी भएर बाँच्न सक्छ र हामी विदेशीलाई ल्याएर नागरिक त होइन, विदेशीलाई ल्याएर कामदार बनाउन सक्छौँ, कामदारको रूपमा ल्याउन सक्छौँ।
अब भन्ने बेलामा त हामीले थुप्रै कुरा गऱ्यौँ, चुच्चे नक्सा पनि जारी गऱ्यौँ, त्यो हाम्रो नेपालको भूमि हो पनि भन्यौँ, तर भारतका प्रधानमन्त्री आएर त्यहाँ परेड खेलेर पूजाआजा गरेर गएको कुरो कसैले पत्तै पाएन। न नेपाली सेनाले थाहा पायो, नेपालका दलले थाहा पायो, न नेपालको सरकारले थाहा पायो। हामी त गफ मात्रै गर्ने भयौँ नि।
होइन, अगुवा गर्ने सरकार त्यतापट्टि आँखै लगाइरहेको छैन, यता आँखा लाइस भने भनिया होला, किनभने धेरै चिजहरू उहाँहरूको जोडेको थियो होला।
प्रतिपक्ष पनि बोलेन नि। खै एमाले तपाईँहरूको नेतृत्वमा नयाँ नक्सा जारी भएको।
त्यसैले अब त्यही त भूमि नेपालको हो र नेपालको कैयौँ त्यस्ता भूमिहरू त्यहाँ मात्र होइन, अरू ठाउँको पनि धेरै भूमिहरू हाम्रो चाहिँ दक्षिणतर्फको र उत्तरतर्फ पनि विवादित छ कतिपय ठाउँहरूमा। हामी दुवै मुलुकबाट हाम्रा भूमिहरू मिचिएको अवस्था देखिन्छ। त्यसैले त्यस्तो स्थितिमा मैले अघि नै भने नि, यी दुइटै मुलुकसँग तपाईँको चाहिँ छिमेकी फेर्न त सकिँदैन। त्यसैले यो दुइटै मुलुकसँग तपाईँको चाहिँ सम्बन्धका परिभाषाहरू नयाँ गर्नु जरुरी छ र भारतसँग हो भने चाहिँ 1950 र त्योभन्दा पछाडिको सबै सन्धि सम्झौताहरू कुनै टोकरीमा फाल्नु जरुरी छ। नयाँ ढङ्गले तपाईँको चाहिँ परिभाषा र नयाँ ढङ्गको सन्धि गर्नु
अब भारतसँगको सम्बन्धको मामिलामा त हामीले एउटा इमिनेन्ट ग्रुप, प्रबुद्ध समूह गठन गरेर एउटा रिपोर्ट पनि बनायौँ, एपिजी, होइन? त्यो रिपोर्टले बुझेकै छैन। त्यसमै अब 1950 यतादेखि हामीले के के फेरबदल गर्नुपर्छ, कुन सन्धि खारेज गर्नुपर्छ, नयाँ के गर्नुपर्छ भन्ने कुरा त्यसमा सम्पूर्ण समेटिएको छन्। उसले त्यो प्रतिवेदनै बुझ्दैन।
यस्तो मतलब नेपालको नेतृत्व गर्ने शासक जनताले छानिदिएको प्रतिनिधि कस्तो पात्रलाई छानेको छ त्यसमा भर पर्छ। उसलाई मात्र किन दोष दिने? हामीले त्यो तर्फको चाहिँ पहल कदमी, त्यो तर्फको विश्वास होइन, त्यो तर्फको छिमेकित्व हामीले पुरा गर्न सकेनौँ कि, अथवा हामी एउटा राष्ट्रको राष्ट्र प्रमुखको हैसियतले गएनौँ कि, हामी कसैको दासको रूपमा लम्पसार पर्न पो गयौँ कि, त्यही अनुसार उसले व्यवहार पो गर्यो कि, त्यो होला नि त कुरा। जसरी मनमोहन अधिकारीले आफू मित्र राष्ट्र भारतमा भ्रमण गर्दै जाँदा उहाँले चाहिँ सिधै 1950 को सन्धिको पुनरावलोकनको कुरा गर्नुभयो नि, आजका शासक त्यो गर्न तयार छ, सक्छ? अहिलेको सरकारको प्रतिनिधित्व गरेको चाहिँ नेतृत्व गरेका पार्टीहरूका नेताहरू त्यो सक्छन्? सक्दैनन्। तर
त्यो किसिमको डिग्निटी कायम कसरी गर्ने त नेपालका नेताहरूले? अब
यस्तो नेपाल चाहिँ तपाईँ जहिले पनि म देख्दाखेरि चीनसँग पनि भारतसँग पनि नेपाल अपर ह्यान्डमै छ, तर हामीले तलै हात थाप्यौँ के, हामीले माथिबाट तिमीहरूलाई यो दिन्छौँ भन्न सकेनौँ के, तिमीले के दिन्छौ मलाई ल्याऊ भनेर तल थाप्यौँ, थाप्दा पनि दुनो थाप्यौँ के, दुनोमा एक पितको हालिदियो, कतिवटा मुर्रा भैँसी हालिदियो, अनि त्यस पछाडि खुसी भएर आयो। अहिलेको प्रविधिको जमानामा रागै लिएर आउनुपर्छ र त्यो सिमेन्ट तानेर एउटा टेस्ट ट्युबमा ल्याए हुँदैन, अनि टेस्ट ट्युबमा ल्याए भयो नि त, अनि यहीँ ब्रिडिङ गर्न सकिँदैन। अनि राँगा लिएर आएर जिउँदै राँगा लिएर आएर अनि के के न ल्यायौँ भन्दै अनि थाप्नै त्यही थाप्न गएको छ त, यति सानो चिज थाप्न गएको छ त। मुलुकको तपाईँको चाहिँ एउटा राष्ट्र हो नि। आजसम्म म भनौँ न तपाईँको चाहिँ अहिलेको बजेट 17 खर्ब, कति 11-12 खर्बको कर उठ्छ भन्ने छ।
अनि 5-5.5 खर्ब चाहिँ ऋण ल्याउँछु भनेको छ। पहिला पहिला बन्या बजेट पनि त्यस्तै त्यस्तै थियो। आन्तरिक तपाईँको चाहिँ करबाट उठेको पैसाबाट विकास भएको छ? आन्तरिक उठेको करबाट उठेको पैसाले त तलब खुवाउनै पुगेन नि त। अब भनेपछि विकास कहाँबाट भयो त? विकास त विदेशबाटै अलिअलि गरेको सहयोगबाट भएछ अलिअलि। भनेपछि नेपालको सडक पिच गर्न, पुल हाल्न, झोलुङ्गे पुल हाल्न, तपाईँको चाहिँ पार्लियामेन्ट भवन बनाउन, कहाँ बनाउन, यी सबै कुराहरू तपाईँको चाहिँ तपाईँको पैसाले बनाउन सकिरहेको छैन। तपाईँ ऋण नै खोजिरहनु भएको छ, हात थापिरहनु भएको छ भनेपछि अनि हेप्दैन। त्यो वातावरण नबन्नको लागि मुलुकभित्रको आन्तरिक उत्पादन बढाउने, आन्तरिक राष्ट्र उत्पादन बढाउने, मुलुकभित्र रेभेन्यू जेनेरेट गर्ने यो तर्फको सोचाइ भएन नि। हामीले प्रयत्न फेरि होइन भने यद्यपि एमालेलाई पनि भने, किनभने केही समय केही पटक एमाले पनि भयौँ सरकारमा, तर हामी पनि त्यति बेला बहुमतको सरकार, एमालेको एकलौटी सरकार हामीले कहिले चलायौँ?
हामी त पूर्वाधार भएर पनि त्यसलाई सञ्चालन गर्न नसक्ने भयौँ।
51 सालमा 9 महिना अल्पमतमा। यसपछि त सबै मिलिजुली हो, सबै कुनै न कुनै दलसँग हामी जोडेका छौँ, कुनै न कुनै दलको मातहत हामी बसेर गऱ्यौँ, कुनै बेला हाम्रो मातहत अरूलाई राखेर चलायौँ। त एमाले आफ्नो नीति एकलौटी चलाउन पाएन, आफ्नो नीति एकलौटी गर्न पाएन। तर
केही समय अगाडि तपाईँहरू करिब 2/3 नजिक हुनुहुन्थ्यो, माओवादी र एमाले सँगै भए बेला।
होइन, त्यो एमाले भएन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा थियो त्यो, एमाले होइन।
त्यही त सम्पूर्ण वामपन्थीहरू नेकपा एउटा सिङ्गल पार्टी त थियो नि,
र त्यसो हुँदा नेकपा हामी चाहिँ कसैसँग मिलेर हामीले बनाएका थियौँ, त्यतिखेर एमाले होइन। र एमालेको सिङ्गल सोलो निर्णय र सोलो
मेजोरिटी हुँदा पनि चल्दैन भन्ने कुरा नेकपा र पहिला काङ्ग्रेसबाट बुझिन्छ।
त्यो त त्यो चाहिँ देखिएकै हो। मेजोरिटी हुँदा पनि पहिलो कुरा त काङ्ग्रेस चाहिँ त एउटा सोलो पार्टी हो, कुनै अरू पार्टी जोडेर आएको पार्टी थिएन र उसले मेजोरिटी त दुई पटक गुमायो, आफ्नो मेजोरिटीलाई दुई पटक चलाउन सकेन। तर एमाले चाहिँ त्यति बेला माओवादीसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर नयाँ नामाकरण गरेर हामी अर्कै मनोविज्ञान बोकेको अर्कै कुनै समूहसँग हामी एकीकृत भयौँ र त्यो मनोविज्ञानलाई हामीले घुलमिल गर्न सकेनौँ।
अब यो विकासको निम्ति छोटकरीमा अन्तिममा पनि तपाईँ हाम्रो देशमा त यो इनोभेटिभ आइडियाजहरूलाई अलि अगाडि बढाउने सोच पनि देखिन्न। जस्तो नेपालको विकासको निम्ति तपाईँले गाँजा खेतीलाई विधेयकै रूपमा संसदमा दर्ता गराउनु भएको हो। अब धेरै दबावपछि यो सरकारले सानो गाँजा खेती भनेर लेखेको छ आफ्नो नीतिमा, बजेटमा पनि छ, तर अगाडि बढेको छैन कि
मुलुकको त्यसै भएर धेरै यस्तै शीर्षकहरू हुन्छन्। मैले गाँजा एउटा प्रस्थान बिन्दु बनाऊँ, यहाँबाट स्टेप अगाडि बढौँ। त नेपाल त तपाईँको चाहिँ किन ऋषिमुनिहरूले तपस्या गरे होला, यहाँ जडीबुटीहरू थिए होलान् होइन, उपचारका राम्रा विधिहरू थिए होलान्, यी बसेर मान्छेले त्यत्र त्यत्र दर्शनहरूको चाहिँ परिकल्पना कसरी गरे होला। त्यसैले यो तपोभूमि नै हो, यो स्वर्गको टुक्रा नै हो। त यो हामीले चिन्नु पर्यो, हामीले चिन्नु पर्यो। यहाँ यस्ता धेरै चिजहरू छ। मैले अघि नै भने जस्तो आन्तरिक राष्ट्र उत्पादन बढाउने, रेभेन्यू जेनेरेट गर्ने, यहीभित्र हामीले चाहिँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने। त्यसैले म त भन्छु प्रोड्युस लोकल्ली, कनेक्ट ग्लोबल्ली। तपाईँले उत्पादन गरेको चिज ग्लोबल्ली कनेक्ट गर्न सक्नु पर्यो। तर अहिले हामी चाहिँ
स्थानीय रूपमा उत्पादन गरौँ, विश्वव्यापी रूपमा त्यसको बजारीकरण।
त्यसको बजारीकरण गरौँ, यो त सम्भावना छ नि त। नेपाल जस्तो यस्तो हावापानी भएको ठाउँको उत्पादन कुन विश्वमा पुग्दैन कि, जहाँ पनि पुग्छ, हामीले पुर्याउन सक्यौँ भने त्योतर्फ हामीले सोच्नु पर्यो। तर हामी चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको उत्पादन ल्याएर यहाँ खान्छौँ, अरबौँ खरबौँ रुपियाँको होइन, 400 अरबको त तपाईँ खाद्यान्नहरू चाहिँ खाइरहेका छौँ त हामी विदेशको किनेर। देश गरिब त होइन रहेछ। अनि यति धनी मुलुक धनी नै हो भनेर हामीले उत्पादन गरेको चिज अन्तर्राष्ट्रिय बजारमा पठाउने हो भने नेपालले तपाईँको चाहिँ दुई पैसा कसैसँग लिनै पर्दैन।
यो गाँजालाई पनि हामीले अलिकति व्यावसायिक रूपमा उत्पादन गरेर विश्वव्यापी बजारमा पुर्याउन सक्यौँ भने त हामी धनी हुन्छौँ नि है।
सकिन्छ, एकदमै एकदमै सकिन्छ।
तर यसमा चाहिँ हामी काम गर्दैनौँ कि फेरि।
अब गर्ने त्यसैले त कार्यकारी क्षमता सक्षम र असक्षम त्यहाँ देखिन्छ। वर्तमान राजनेताहरूमा, वर्तमान नेताहरूमा हेर्दाखेरि अब त्यो तुलनात्मक रूपमा तपाईँको चाहिँ त्यो ओरिएन्टेसन, त्यो डिसिजन त्यो गर्न सक्ने नेतामा केपी ओली देखिन्छ। त्यसैले हामी 84मा फेरि पुनः केपी ओलीलाई बहुमत दिउँ भनेर हामी भनिरहेका छौँ। तर अरू नेताहरूमा त्यो कार्यकारी क्षमता हुन्छ नि, डिसिजन गर्न सक्ने, त्यो पावर चाहिँ अरूमा नदेखेकै हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।